नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीका फ्रेस न्युजका साथ एबीसी टेलिभिजनमा रेगुलर आउने प्रोग्राम हो यो फिल्मी फिल्मी फ्लेम। शारदाको साथमा एबीसी टेलिभिजनमा यहाँहरूले हेर्दै आइरहनु भएको प्रोग्राम फिल्मी फ्लेममा नेपाली फिल्म इन्डस्ट्रीमा जे जे हुन्छ, नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका विभिन्न इभेन्टहरू, विभिन्न प्रोग्रामको बारेमा यहाँलाई जानकारी हामी दिने गर्दछौँ। साताभरिका गतिविधि प्याकेजकै रूपमा आउँछ फिल्मी फ्लेममा। र यस साताभरि नेपाली फिल्म इन्डस्ट्रीमा के के भयो त, जसको बारेमा चर्चा परिचर्चा गर्नतर्फ लागौँ। नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी चर्चा हिरो हिरोइनको हुने गर्दछ। हिरो हिरोइनको चर्चा हुन्छ, तर हिरो हिरोइनको चर्चासँगै नेपाली फिल्म एउटा फिल्मभित्र चाहिँ विभिन्न सहायक पात्रहरूको प्रमुख भूमिका हुन्छ र तिनै प्रमुख भूमिकाहरूमध्ये चाहिँ विशेष गरी बाबु, दाजु अर्थात् अलिकति हुन्छ नि घरको अभिभावक बन्ने क्यारेक्टरमा चाहिँ अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि न्यू कमर भन्दाखेरि पनि वर्ल्ड हिट क्यारेक्टरहरू चाहिँ बढीभन्दा बढी रहेका छन्, जसको बारेमा पनि यहाँलाई हामी हाम्रो यो फिल्मी न्युजमा देखाइ नै हाल्छौँ। र अर्कोतिर यस साता नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ फिल्मको अनाउन्समेन्ट गरेर यति बेला छायाङ्कनमा गइसकेको छ नेपाली फिल्म भाग सानी भाग, जुन फिल्मलाई निर्देशन गर्दैछन् नवल नेपालले भने सङ्गीतकार चेतन सापकोटा यसै फिल्मबाट अब फिल्म निर्माताको रूपमा पनि आफ्नो परिचय थपेका छन्। र सबै सामग्रीहरूलाई आजको हाम्रो यो सेगमेन्ट फिल्मी न्युज सेगमेन्टमा हामीले तयार पारेका छौँ फिल्मी फ्लेममा। भाग सानी भाग नामक फिल्मको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। यसै साता काठमाडौँमा भाग सानी भाग अनाउन्समेन्ट गरेर छायाङ्कनको लागि आउट अफ भ्याली गएको हो। संगीतकार चेतन सापकोटा भाग सानी भाग नामक फिल्मबाट कार्यकारी निर्माता भएका छन्। संगीतकार सापकोटाले सानैदेखिको निर्माता बन्ने रहर भाग सानी भागबाट पूरा भएको बताए।
हामीले यो फिल्मबाट चाहिँ विदेशमा एउटा मार्ग खोल्ने, एउटा विदेशमा बजार खोज्ने हाम्रो प्लान छ। त्यस अनुसारले अब विदेशमा अब रहनुभएका अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा हुनुभएका, अमेरिकामा बिलोल पोखरेल दाई हुनुहुन्छ, अस्ट्रेलियामा विष्णु चापागाईजी हुनुहुन्छ, युरोपमा सहदेव गौतम दाई हुनुहुन्छ। हामी सबैजना मिलेर अनि तपाईँको क्यानाडामा हुनुहुन्छ हरि शिवाकोटीजी, त्यहाँको मार्केटिङ उहाँले गर्नुहुन्छ, उहाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, त्यहाँको हुनुहुन्छ। र त्यो टिम बनाएर हामीले काम गर्ने प्रयत्न गरेका हौँ हामीले। अब मलाई आशा छ अब राम्रो टिम भएको छ, निर्देशक नवल नेपालजी राम्रो परिचय बनाएको इन्डस्ट्रीमा हुनुहुन्छ, सफल हुन्छ जस्तो लाग्छ।
अन्त नि म्युजिकहरू सबै रेडी भइसक्यो, यहाँकै म्युजिक हो सबै?
सबै मेरो म्युजिक हो, मैले आफैले गरेँ। अब गायक गायिका दीपक लिम्बू, स्मिता दाहाल, तपाईँको अनि अन्जु पन्त, राज सिगदेल अनि रामचन्द्र काफ्ले, अनि जुना काफ्लेलाई गाना गवाइसकेको छु मैले। बाँकी प्रमोद ढुङ्गानाले गीत लेख्नु भएको छ, दयाराम पाण्डेले एउटा गीत लेख्नु भएको छ, एउटा गीत म आफैले लेखेको छु। म्युजिक काम सकियो।
यता नारी प्रधान चलचित्र निर्देशनबाट सफलता कमाएका निर्देशक नवल नेपालको निर्देशन रहेको भाग सानी भागमा रंगीन कथावस्तु रहेको निर्देशक नेपालले बताएका छन्।
छुट्टा छुट्टै गाउँबाट रङ्गीन सपना बोकेर सहर छिरेका दुईजना युवा र युवतीमा केन्द्रित छ। सहरमा आइसकेपछिका अप्ठ्याराहरू, सहरमा आइसकेपछि सङ्घर्षहरू र उनीहरूले खोजेको सपना भेटिन्छ कि भेटिँदैन, ती कुराहरूलाई नजिकबाट हामीले चियाउने प्रयास गरेका छौँ चलचित्र भागसानी भागमा। भागसानी भाग टाइटलमा आफै नारी प्रधान छ, तर हाम्रो आफ्नै सभ्यता छ, हाम्रो आफ्नै संस्कार छ। जहिले पनि महिलालाई अगाडि राखेर हिँड्छौँ हाम्रो समाज, त्यसैलाई मैले पनि पछ्याएको हुँ होइन। त्यसकारण नारी प्रधान पुरुष प्रधान भन्दा पनि समग्र समाजको चाहिँ मतलब अग्रसरता छ यसमा, न नारी न पुरुष सबैजना हामी अगाडि छौँ भन्छु म।
अनि अर्को कुरा यो जुन छ नि टाइटल भाग सानी भाग, यहाँले कसरी जुराउनु भयो? अब यो एउटा छ नि हिन्दी फिल्म भाग मिल्खा भाग के हो नि, त्यसको कपी हो भनेर पनि मान्छेले भने।
होइन, त्यसरी हेर्न मिल्दैन। भाग सानी भाग भनेको हामीले कसैबाट सापटी लिएको शब्द होइन, यो नेपाली मौलिक शब्द हो होइन। मेरो सिनेमा जोसँग जसरी कुरा गरे पनि अथवा जसरी तुलना गरे पनि यो हामी खालि तैरिएर मात्रै कुरा गरिरहेका छौँ, यसको गहिराई फरक छ। र मेरो कथामा, मेरो आलेखमा, मेरो पटकथामा भाग सानी भाग नम्बर 1 मा परेको हुनाले हामीले यो टाइटललाई रोजेका हौँ।
फिल्म भाग सानी भागमा नायिका केकी अधिकारी र नायक सबिन श्रेष्ठको मुख्य भूमिका रहेको छ। नेपाली सिनेमामा लामो समयदेखि विभिन्न क्यारेक्टरमा देखिँदै आएका कलाकार रविन्द्र खड्का उमेरले पाको हुँदै गए पनि उनको क्रेज भने बढिरहेको छ। नेपाली सिनेमा बजारमा हिरो हिरोइनको चर्चा बढी भए पनि पूर्ण रूपमा सिनेमामा अन्य सहायक पात्रहरूको बढी भूमिका हुने गर्दछ। जुनसुकै क्यारेक्टरमा पनि सुहाउने वर्ल्ड ह्यान्डसम कलाकार रविन्द्र खड्का यति बेला चलचित्र बजारमा धेरै परिवर्तन आएको बताउँछन् फिल्मी फ्लेमसँग।
त्यो बेलाकोमा चाहिँ कस्तो हुन्छ भने 2-3 वर्षमा एउटा चलचित्र बन्थ्यो। त्यो चलचित्र चाहिँ सुपरहिट, घर घरमा सबैले हेर्थे होइन।
अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि त्यो बेला चाहिँ क्वालिटीको महत्त्व क्वालिटीलाई दिइन्थ्यो। अब अहिले मैले हेर्दा छुच्चो कुरा होला होइन, तर क्वान्टिटीको मात्र बढाइरहेको छ, क्वालिटीलाई त्यति ध्यान दिएको छैन। त्यस कारण त्यति आकाश जमिन फरक छ। त्यो बेला क्वालिटी 4-5 वर्षमा बन्थ्यो, क्वालिटी हुन्थ्यो। अहिले चाहिँ दिनमा 3टा 4वटा पनि रिलिज हुन्छ, तर त्यति क्वान्टिटी मात्र बढाइरहेको छ, क्वालिटीको महत्त्व दिएको जस्तो लाग्दैन मलाई चाहिँ।
अनि छ नि, सङ्ख्या बढ्दाखेरि कलाकारहरूलाई त फाइदा हुन्छ, फिल्म प्रड्युसरहरूलाई घाटा भए पनि होइन। तपाईँलाई चाहिँ कस्तो भइरहेछ? सबै फिल्ममा प्रायः देखिन्छ होइन?
होइन, म सबै फिल्ममा भन्दा पनि अरू साथीभाइहरूले नि हुन त मलाई त्यो पाएर होइन, फिल्महरू कलाकार त राम्रै हो, कलाकारलाई राम्रो हो, तर अब चलचित्र जुन फिल्महरू जुन हेर्ने दर्शकहरूले चाहिँ के भन्छ भन्दाखेरि ए योभन्दा त पहिलाकै फिल्म राम्रो हो भन्ने त अहिले पनि भन्छ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ बरु कम गर्ने राम्रो क्वालिटीवाला फिल्म बनाउनुपर्छ भन्ने मेरो सोच हो।
हिजो आज जतिसुकै सिनेमामा परिवर्तन आए पनि कलाकार रविन्द्र खड्काको व्यस्तता भने बढी नै रहेको छ। नेपाली चलचित्र उद्योगका चर्चित छायाकार पुरुषोत्तम प्रधानलाई पत्नी शोक परेको छ। छायाकार प्रधानको गत शुक्रबार 24 दिनकी सुत्केरी श्रीमती अनुको निधन भएको हो। अनुको उपचारको क्रममा केएमसी अस्पतालमा निधन भएको हो। अनुले गत फागुन 12 गते छोरी जन्माएकी थिइन्। विवाह गरेको एक वर्ष नपुग्दै बिछोड भएको छ उनीहरूको। छोरी जन्मिएपछि स्वास्थ्यमा समस्या देखिएकोले उनलाई अस्पताल लगिएको थियो। सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान परिवारलाई दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्। फिल्मी फ्लेमको तर्फबाट हार्दिक श्रद्धाञ्जली। पछिल्लो समयका चल्तीका नायक आर्यन सिग्देलले आफू सधैँ जवान हुन चाहेको बताएका छन्। हुन त कसलाई पो बुढो हुन मन लाग्छ र, तर फिल्मी कलाकार भएपछि सबै क्यारेक्टर निभाउनुपर्छ भन्ने मान्यताका साथ अघि बढिरहेका नायक आर्यनले होमवर्क नामक फिल्ममा बुढो मान्छेको भूमिका निर्वाह गर्दाको अनुभव स्मरण गर्दै सधैँ आफू जवान हुन चाहेको फिल्मी फ्लेमसँग बताएका हुन्।
होला र भोलि पछि बुढो भएपछि क्यारेक्टर आर्टिस्ट होला, सिनेमा क्षेत्रभित्रै रहन्छ। त्यो इन बिट्विनमा मैले अब कालान्तरमा त्यो निर्देशन पनि गर्नु, त्यो कुन बेला कतिखेर केले डोराउँछ थाहा छैन। अस्ति होमवर्क भन्ने सिनेमामा बुढो भएँ मैले, त्यसमा बुढो भइसकेपछि चाँडै बुढो हुनु मन लाग्छ छैन मलाई, जवान नै ठिक छु एकदमै। Thank you.
नायक आर्यन चल्तीका नायक हुन्, तर पनि उनी अभिनीत सबै चलचित्र सफल बने छैनन्। नभए पनि उनको व्यस्तता भने बढेको बढै छ नेपाली सिनेमा बजारमा। फिल्म इन्डस्ट्रीको चर्चा परिचर्चाको साथमा एबीसी टेलिभिजनमा आइरहेको छ प्रोग्राम फिल्मी फ्लेम। शारदा यहाँहरूको साथमा रहेको छु। नेपाली फिल्म इन्डस्ट्रीमा जति जति पछि भए उति उति नयाँ नयाँ फिल्महरूको आगमन भइरहेको छ र व्यावसायिक हिसाबले पनि यसलाई एकदमै राम्रो मानिन्छ। तर व्यवसाय गर्दाखेरि चाहिँ एउटा पक्षलाई चाहिँ एकदमै फाइदा पुगेको छ भने अर्को पक्षलाई एकदमै घाटा, अर्थात् प्रड्युसरलाई चाहिँ बालुवामा पानी हाले सरह भइरहेको छ नेपाली फिल्ममा लगानी गर्दाखेरि भने यता त्यही फिल्ममा काम गर्नेहरूको लागि भने चाहिँ फाइदै फाइदा भएको छ। अर्थात् रोजगारी पाएका छन्, पारिश्रमिक पाएका छन् अनि विभिन्न ठाउँहरूमा घुमघाम गर्ने, विभिन्न खालका पहिचान बनाउने कामहरू भने पाइरहेका छन्। तर यति बेला फ्राइडे रिलिज फिल्मको कुरा गरौँ। गएको फ्राइडे रिलिज भएको फिल्म मालाको कुरा गर्ने हो भनेदेखि ग्रान्ड प्रिमियर पनि भयो यो फिल्मको। सबैले हल्का मात्रामा रुचाएको फिल्म हो माला, तर यसले दर्शकहरूलाई खासै चित्त बुझाउन नसकेर हो या यसको पब्लिसिटी नपुगेर हो यो फिल्म युनिट नै जानुन्, तर हलमा दर्शक भने खासै गएनन् माला फिल्मको लागि। यस्तै गरी पछिल्लो समय 3-4 महिनाको अवधिको कुरा गर्ने हो भनेदेखि नेपाली फिल्महरूको यो विशेष गरी चाहिँ यो बक्स अफिसको कुरा गर्ने हो भनेदेखि कुनै पनि फिल्मले निर्मातालाई सन्तुष्टि बनाएको रेकर्ड छैन। अब आउने अपकमिङ फिल्महरूले के गर्छन् भन्ने कुरा हो। अब यो कुरा हामी गर्दै जानेछौँ। अहिलेको लागि भने पालो भएको छ प्रमो टाइमको।
त बादमा पता चल्यो कि साला त्यही दिन म जन्मे थिएँ, आपा दिँदै थिएँ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्।
एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ। आइरहेको छ प्रोग्राम फिल्मी फ्लेम। नेपाली फिल्म इन्डस्ट्रीको बारेमा चर्चा परिचर्चा हामी गर्छौँ। सेलिब्रिटीको चर्चा हुन्छ, नेपाली फिल्म इन्डस्ट्रीसँग रिलेटेड सबैको चर्चा हुन्छ प्रोग्राम फिल्मी फ्लेममा र यहाँले हेर्दै आइरहनु भएको पनि हो। र विशेष गरी सेलिब्रिटीकै कुरा गर्ने हो भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो जीवनै बिताएका थुप्रै सेलिब्रिटीहरू रहेका छन्। नेपाली फिल्म बाहेक मेरो अर्को ठाउँमा कर्म गरेको छैन भन्ने सेलिब्रिटीहरू थुप्रै रहेका छन्। र यसै बीचमा चाहिँ हामीले रेड कार्पेट सेगमेन्टमा एउटा सेलिब्रिटीको भर्सन राख्ने गर्दछौँ र आजको स्पेसल सेगमेन्ट रेड कार्पेटमा भने रहेको छ स्पेसल कुरा गौरी मल्लसँगको। गौरी मल्लको कुरा गर्ने हो भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भनेदेखि उनको नाम र फिल्म इन्डस्ट्री सँगसँगै आउने गर्दछ। अब उनीसँग के के कुरा भएको छ त आजको यो रेड कार्पेटमा?
सुटिङमा बिजी थिएँ, त्यसपछि करिश्माको फागु गरेँ, भर्खर सकाएँ 2-4 दिन अगाडि। अनि अहिले चाहिँ अब अर्को एउटा प्रोजेक्टको बारेमा हामी बसेर काम गर्दैछौँ। भनिहाल्छु, मैले नयाँ सोचेको अहिले चाहिँ मेडिटेसन र हिलिङको एउटा सेन्टर खोल्ने, किन म त्योसँग सम्बन्धित छु। त्यसले गर्दाखेरि सिनेमाको कलाकारदेखि लिएर हाउसवाइफदेखि लिएर जसलाई हामीले अब निजी जीवनमा हामी अलिकति पिस, अलिकति फ्रेस भएर अगाडि बढ्न सकौँ भन्ने हिसाबले त्यो एउटा सेन्टर चाहिँ खोल्ने इच्छा छ। अलिकति डिफ्रेन्ट चाहिँ यो छ कि अहिलेको जेनेरेसनको कलाकार आर्यनको अपोजिटमा गरेको छु, तर त्यो स्क्रिनमा म्याच हुने किसिमले नै उहाँको ओल्ड गेटअपमा उहाँको वाइफ भएर उहाँको अपोजिटमा काम गरेको छु। उहाँको डबल रोल छ त्यस फिल्ममा। र फागुमा एज युजुअल जस्तो पहिला थियो त्यस्तै नै छ, खासै डिफ्रेन्ट त छैन। अब let's see, अब चलचित्रहरू डिफ्रेन्ट तरिकाकै छ होइन। मैले जुन बेला काम गर्थेँ, लिड रोल गर्थेँ जुन बेला, त्यति बेला अलिकति सामाजिक परिवेश भन्नाले खास गरी घरेलु चलचित्रहरू, घरायसी समस्याहरू, समाजमा भएका केही त्यस्तै कुरीतिहरूको एगेन्स्टमा चाहिँ चलचित्रहरू बढी बन्थे। आजकल प्रयोगात्मक चलचित्रहरू बढी बन्न थालेको छ, फरक त्यति नै। तर जहाँसम्म प्रतिभाको कुरा छ, ट्यालेन्टको कुरा छ, मलाई त अहिले झन् बढी ट्यालेन्टहरू हुनुहुन्छ जस्तो लाग्छ। बस खालि अलिकति उहाँहरूलाई सुहाउँदो स्क्रिप्टहरू पायो भने उहाँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ। मेरो दृष्टिकोणमा म जे लगाउँदा आफूले कम्फर्ट फिल गर्छु त्यो मेरो लागि फेसन हो होइन। म खास त्यस्तो केही गर्दिनँ, म एकदम लुज पहिरनहरू लगाउन मन पराउँछु र समयअनुसार अब वेदर क्लाइमेट अनुसार नै लुगा लगाउने हो। एकदम फेसनेबल भनेर एकदम टु मच एकदम आफूलाई नसुहाउने लुगाहरू म कहिले पनि लगाउँदिनँ जस्तो लाग्छ मलाई। अब स्वास्थ्यको हिसाबले पनि गर्नुपर्ने हुन्छ हरेक मान्छेले होइन। त्यसमाथि पनि हामी जुन फिल्डमा छौँ अलिकति हेरविचार चाहिँ गर्नैपर्छ, आफूलाई लिएर अलिकति कन्सियस हुनैपर्छ जस्तो लाग्छ। सो पहिला जुन किसिमले खाइन्थ्यो त्यो खाना एकदमै हाफ नै कटौती भएको छ। जस्तो म माछा मासु खान्न, म भेज छु अहिले। पहिला 9-10 वर्ष अगाडि म ननभेज थिएँ, अहिले म भेजिटेरियन भएको छु। सो त्यसले पनि मलाई स्वस्थ रहनमा धेरै सपोर्ट गरेको छ। प्लस अलिकति पोजिटिभ थिङ्क आफूमा बिल्डअप गर्नुपर्छ, जसले गर्दाखेरि आफ्नो सोच र समाजलाई हेर्ने दृष्टिकोण अथवा व्यक्तिलाई नै कसैलाई पनि हेर्ने दृष्टिकोणमा चाहिँ नि स्वतः परिवर्तन भएर जान्छ। त्यही नै हो।
एबीसी टेलिभिजनमा रेगुलर आइरहने प्रोग्राम फिल्मी फ्लेम यहाँले हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। शारदा यहाँहरूको लागि भनेर नेपाली फिल्म इन्डस्ट्रीका सम्पूर्ण कुराहरूलाई एउटा प्याकेजको रूपमा फिल्मी फ्लेमको साथमा उपस्थित हुने गर्दछु। र अब नेपाली फिल्मी म्युजिकको कुरा गरौँ। नेपाली फिल्म इन्डस्ट्रीमा सबै टाइपका गीतहरू आइरहेका छन् र नेपाली फिल्मले आफ्नो फिल्म प्रमोसन पब्लिसिटीको लागि सबैभन्दा पहिला गीतलाई पनि प्रायोरिटी दिँदै आइरहेको छ। यसै बीचमा यसै साताको कुरा गर्ने हो भनेदेखि होस्टल रिटर्न्स न्यू कमर आर्टिस्टहरूले अभिनय गरेको होस्टल रिटर्न्स फिल्मको गीतको भिडियो यति बेला छोडिएको छ बजारमा। यस्तै थुप्रै फिल्महरूले आफ्नो गीतहरू बजारमा छोड्ने र क्याच गराउने गीतबाट फिल्मको नामलाई अनि त्यसै गरी चाहिँ गीतकै माध्यमबाट पनि अलिकति हुन्छ नि दर्शकहरू हलसम्म जाने कुराहरूलाई चाहिँ सबैजनाले स्वीकारेकै हुन्। र अहिले यो कुरा मैले जोडिरहेको छु गीतको। अब गीतको कुरा सँगसँगै सङ अफ the week सेगमेन्टतर्फ लागौँ।
रहु सधैँ तिमी यिनै नशालु नयनमा, हो बर्सिरहु सधैँ तिमी प्यासी मेरो यो जीवनमा, हो बर्सिरहु सधैँ तिमी प्यासी मेरो यो जीवनमा। म क्षितिज भए तिमी बादल, म नयन भए तिमी गाजल।
बारुली कम्मर भाँचन, मादलसँगै नाचन, छपक्कै गाजल आँखामा, सुरिलो सुरिलो भाकामा, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। खोलाको बगरमा ख्याल ठट्टा नगरन, जोवन बगाइदेला पानीले। पैसाको बजारमा घमण्ड नगरन, कहिलेसम्म सहनु हामीले। मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो।
नजरैले हान्छु अङ्कुश तिमीलाई, अङ्गाली राख जुनी जुनीलाई। त्यो रूपैमा आँखा लाउने कैयो होला, किन गर्छौ आनाकानी भइसक्यो अबेला। तिम्रो फिगर कोका कोला, तिम्रो फिगर कोका कोला।
म आफै मरेर गर्दिन भलाई, म आफै मरेर गर्दिन भलाई, त्यो मलाई जलाउँछु कोरेर सलाई। यो रूपैमा जो जलन बाली भोर, सम्हालेर बस न त लगाउला कोरा। मेरो फिगर कोका कोला, मेरो फिगर कोका कोला।
मात छ आँट छ युनिकै छ पारा, तिमी मेरो हुन्छौ अब साक्षी राखे सारा।
मेरो यो मनलाई कन्फ्युजैमा पार्यो, के गरौँ, के गरौँ भो किन यस्तो गर्यो।
कति गर्छौ आनाकानी भइसक्यो अबेला,
सम्हालेर बस न त लगाउला कोरा। हेर फिगर कोका कोला, हेर।
Song of the week segment यहाँले हेरि नै हाल्नुभयो। रेगुलर आइरहने प्रोग्राम फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा र हामीले विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीका कुराहरू त यहाँलाई देखाउँछौँ नै फिल्मी फ्लेममा, अर्कोतिर म्युजिकल इभेन्टहरूको बारेमा पनि यहाँलाई चाहिँ जानकारी दिने गर्दछौँ र अर्कोतिर विभिन्न खालका आर्टिस्टहरूसँग रिलेटेड कुराकानी अनि आर्टिस्टहरूसँग रिलेटेड इभेन्टहरूको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि हामीसँग रहेको छ special segment, making of segment. Nepali American कलाकार संघले गायिका तारा थापा र संगीतकार सु गुरुङलाई स्वास्थ्य उपचारको लागि नगद सम्मान प्रदान गरेको छ।
नगद 3,57,000 र भाउजूले भनेअनुसार
संस्थाकी संस्थापक अध्यक्ष गौरी मल्लले रकम हस्तान्तरण गरेकी हुन्। नेपाल अमेरिकन कलाकार संघले अध्यक्ष गम्बु शेर्पा तथा गायिका पविता परियारको संयोजकत्वमा गएको मार्च 8मा अमेरिकामा गरेको सांगीतिक कार्यक्रमबाट उठेको 40% अर्थात् 2,38,000 रकम गायिका तारा थापा र 60% अर्थात् 3,57,000 रकम संगीतकार सु गुरुङलाई प्रदान गरेको हो। सबैले दिने एउटै हुन्छ माया, फूल झरे पनि पात झर्दैन, कटर कटरमा जस्ता सुपरहिट गायिका तारा थापा गएको असारदेखि ब्रेस्ट क्यान्सरबाट पीडित रहेकी छन्।
अपरेसन मेरो लागि केही पनि भएन। असार 27 गते अपरेसन भयो। त्यसपछि साउन महिनादेखि 5 महिना 6 पल्ट केमो दिँदाखेरि म लासै भएँ। लास भएर बसेँ, सास मात्रै थियो, अरू केही थिएन मसँग। त्यो भयावह भयानक पीडा केमोको, त्यो भयानक पीडा मैले सहेँ 5 महिनासम्म। त्यसपछि रेडियोग्राफी भयो, त्यसपछि 1 महिना रेस्ट गरेँ, त्यसपछि दिल्लीमा गएँ। यहाँ गर्नुपर्ने डाक्टर र मैले गर्नुपर्ने त सबै भएको थियो, रहेछ, मलाई माया गर्ने रहेछ भनेर मैले थाहा पाएँ बल्ल। म साह्रै खुसी पनि भएँ र सहयोग पनि मलाई संसारबाट सहयोग आयो। यति महँगो छ फेरि केमो, यो क्यान्सरको औषधि, यो उपचारको साह्रै महँगो। यहाँ त जसो तसो भयो, अब दिल्ली कसरी जाने भन्ने मलाई साह्रै पिर लागिरहेको थियो। तर संसारबाट जुन मैले सहयोग पाएँ, जुन शुभकामना शुभेच्छाहरू पाएँ, त्यसले गर्दाखेरि म ढुक्क भएँ।
यस्तै संगीतकार सु गुरुङ पनि घरमा नै लडेर उपचार गराइरहेका छन्।
पहिलो कुरा मेरो स्वास्थ्यको कुरा, जब फागुन सरी पुस 19 गते म ढलेको अवस्था हो। भोलिपल्टको दिनमा सानो छोराको नागरिकता पासपोर्ट समथिङ कुराको लागि।
कार्यक्रममा दुवैजनालाई वरिष्ठ कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले सम्मान प्रदान गरेका थिए भने सबैले स्वास्थ्य लाभको कामना समेत गरेका थिए। मेकिङ अफ सेगमेन्ट पनि सकियो। यो सेगमेन्ट सँगसँगै आजको लागि फिल्मी फ्लेमको टाइम पनि सकियो। ब्रान्ड न्यू एपिसोडका साथ नेक्स्ट विक एबीसी टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा हामी फेरि आउनेछौँ नेपाली फिल्म इन्डस्ट्रीका सम्पूर्ण कुराहरूको जानकारी लिएर। आजलाई भने शारदा फिल्मी फ्लेमबाट बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।